पुट्ठामा ठोकिँदाखेरि महिलालाई अति आनन्द आउने गर्दछ। त्यस्तो आकर्षक महिलाको भागलाई आफ्नो यौनाङ्गले छुन पाउँदाखेरि मात्रै पनि उनीहरूलाई अति आनन्द आउँछ भनेदेखि त्यहाँ सम्भोग नै गर्न पायो भने कति आनन्द होला। आफ्नो योनि खुकुलो छ भन्ने भान परेका महिलाहरूले पनि आफ्नो पतिसँग वा आफ्नो प्रेमीसँग यस किसिमको यौन सम्बन्ध राख्न रुचाउने गर्छन्। अरू यौन व्यवहार भन्दा पनि टाइटनेस भइदियो भने पुगिहाल्ने हुन्छन्। त्यस्ता व्यक्तिहरूले चाहिँ मलद्वार मैथुन गर्न रुचाउँछन् धेरैजसो अरूभन्दा। अप्ठ्याराहरू के के हुन् त? यसका समस्याहरू के के हुन्? यौनको आनन्द नै हरण गर्ने गरी दुखाइ भयो भने के गर्ने भन्ने प्रश्न उठ्न सक्छ। योनिको प्वालमा पनि मलद्वारको प्वालमा पनि पटक पटक गरेर पालै पालो लिङ्ग प्रवेश गरेर घर्षण गर्यो भने त स्वर्ग नै पुगे जस्तो हुन्छ भनेर कतिपय महिला र कतिपय पुरुष हामीले जोसँग अन्तर्वार्ता लिएर चाहिँ आफ्ना रिसर्चहरू गर्छौँ उनीहरूले बताउने गरेका हुन्छन्। समलिङ्गीहरूले मात्रै मलद्वार मैथुनको प्रयोग गर्दैनन्। श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकाहरूले पनि मलद्वार मैथुनको प्रयोग यदा कदा कसै कसैले र कसै कसैले त प्राय जसो प्रयोग गरिरहेका हुन्छन्। समलिङ्गी र जोडीहरू बाहेक अरू कसले मलद्वार मैथुनको प्रयोग गर्छन् त भन्दाखेरि भर्खरै किशोरावस्था लागेका अथवा युवावस्थामा प्रवेश गरेका केटाहरूले विभिन्न माध्यममा पढेर, सुनेर, फिल्महरूमा देखेर देखासेखी गर्नको लागि पनि यस्तो मलद्वार मैथुनको प्रयोग गर्न सक्छन्। जेलमा, होस्टेलमा, ब्यारेकमा बस्ने सिपाही तथा पुलिसहरूले अन्य किसिमको पार्टनर नपाउने, महिला पार्टनरहरू उनीहरूको लागि उपलब्ध नहुने कारणले गर्दाखेरि पनि मलद्वार मैथुनलाई चाहिँ एकमात्र महत्त्वपूर्ण सेक्स अनुभवको लागि प्रयोग गरिरहेका हुन्छन्, जसबाट उनीहरूले आफ्नो यौन इच्छा शान्त गर्छन्। दम्पतिहरूले अथवा प्रेमी प्रेमिकाहरूले किन यो मलद्वार मैथुनलाई प्रायः प्रयोग गर्ने गर्छन् कसै कसैले अथवा कसै कसैले कहिलेकाहीँ प्रयोग गर्छन् भन्दाखेरि प्राक्रीडाको लागि पनि आफ्नो यौन उत्तेजनालाई विकास गर्नको लागि, अझ बढी उत्तेजित पार्नको लागि आफ्नो पार्टनरलाई अथवा आफूलाई उनीहरू यो तरिका प्रयोग गरिरहेका हुन्छन्। महिलाहरूले खास गरी हल्का हल्का दुख्ने गरी, धेरै बेसरी नदुख्ने, हल्का हल्का दुखे दुखे जस्तो रमरम महसुस गर्ने, जसले गर्दाखेरि अचार खाँदाखेरि जिब्रोमा अलिअलि पिरो अलिअलि अमिलो भएर जुन स्वाद आउँछ नि, त्यस्तै षड्रसपूर्ण यौन सम्बन्ध होस् भन्नको लागि र कतिपय अवस्थामा चाहिँ आफ्नो योनि खुकुलो छ भन्ने भान परेका महिलाहरूले पनि आफ्नो पतिसँग वा आफ्नो प्रेमीसँग यस किसिमको यौन सम्बन्ध राख्न रुचाउने गर्छन्। पुरुषको अण्डकोश यौन सम्पर्कको बेलामा ठक्क ठक्क महिलाको पुट्ठामा ठोकिँदाखेरि महिलालाई अति आनन्द आउने गर्दछ। अण्डकोशको र लिङ्गको एकैसाथ घर्षण आफ्नो पुट्ठामा भएको महसुस गर्ने महिलाहरू अत्यन्त आनन्दतिरेक हुन्छन् र उनीहरू छिट्टै चरम आनन्दमा पुग्छन्। अर्कोतिर पुरुषहरूले भने महिलाहरूको पछाडिको गोलाकार पुट्ठाबाट आकर्षित नहुने पुरुष त कमै हुन्छन्। उनीहरूले त्यस्तो आकर्षक महिलाको भागलाई आफ्नो यौनाङ्गले छुन पाउँदाखेरि मात्रै पनि उनीहरूलाई अति आनन्द आउँछ भनेदेखि त्यहाँ सम्भोग नै गर्न पायो भने कति आनन्द होला, त्यो तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ। पुरुषहरूले महिलाको मलद्वारमा यौन सम्पर्क गर्दाखेरि प्रशस्त टाइटनेस महसुस गर्ने, कतिपय पुरुषहरूलाई अरू यौन व्यवहार भन्दा पनि टाइटनेस भइदियो भने पुगिहाल्ने हुन्छन्। त्यस्ता व्यक्तिहरूले चाहिँ मलद्वार मैथुन गर्न रुचाउँछन् धेरैजसो अरूभन्दा। अब यसका फाइदाहरू के के हुन् भन्ने कुरा त मान्छेले जे जे चाहना गरेको हो त्यो त्यो कुरा पाइयो भनेदेखि फाइदा हुने नै भयो। त्यो त यसको महत्त्वपूर्ण पार्ट हो, हामीले अघि व्याख्या गरिसक्यौँ। अब यसका अप्ठ्याराहरू के के हुन् त, यसका समस्याहरू के के हुन् भन्दाखेरि मलद्वारको लम्बाइ योनि जति लामो हुँदैन, थोरै मात्रै लामो हुन्छ। त्यतिखेर पुरुषको लिङ्गले उत्तेजित लिङ्ग कडा भएको र राम्रो आकारको लिङ्ग छ भने त त्यसले महिलाको मलद्वारमा घोच्ने हुन सक्छ। त्यसले गर्दाखेरि उनीहरूलाई घाउ हुने, भित्रको नरम त्वचा फुट्ने, च्यात्तिने हुन सक्छ। अब यसको समाधानको लागि के के उपाय छन् त भन्दाखेरि सबैभन्दा राम्रो त बिस्तारै प्राक्रीडा गर्दै गर्दै र हल्का हल्का धक्का दिँदै प्रवेश गरायो र त्यसरी नै यसलाई अन्तिमसम्म यौन सम्पर्कमा यो प्रयोग गरिरह्यो यौनाङ्गलाई भनेदेखि यो घाउ हुने, यो चोटपटक लाग्ने सम्भावना घटेर जान्छ।
अर्को चाहिँ अब चिप्लोपन हुँदैन नि त, योनिमा पो चिप्लोपन हुन्छ र लिङ्ग घर्षण गर्दाखेरि आनन्द पनि आउँछ, लिङ्ग घर्षण गर्दा सहज पनि हुन्छ। मलद्वारमा चिप्लोपन हुँदैन। चिप्लोपन नभएको कारणले गर्दाखेरि लिङ्ग प्रवेश गर्न अप्ठ्यारो हुन्छ, असहज हुन्छ। घर्षण हुँदाखेरि पनि दुख्ने, पोल्ने, चहर्याउने, टट्याउने हुन सक्छ। अनि कसरी यौन सम्पर्क राख्ने भनेर धेरैले सोध्न सक्छन्। त्यो सही कुरा पनि हो, एउटा समस्या पनि हो मलद्वार मैथुन गर्नेहरूको लागि। तर अहिले चिप्लोलाई व्यवस्थापन गर्नको लागि विभिन्न चिप्ला जेलहरू पाइन्छन्। पानीमा घुलनशील जेलहरू प्रयोग गर्यो भनेदेखि त्यस्तो हुँदैन, त्यस्तो हानि हुँदैन। त्यसमा औषधिहरू पनि मिलाइएका हुन्छन् कतिपय जेलहरूमा त। यस्ता औषधिहरूले पुरुषको लिङ्गको छालाबाट एब्जर्ब भएर पुरुषको लिङ्गमा उत्तेजना पनि अत्यधिक बढाउने र महिलाको मलद्वारमा पनि घर्षण गर्न सजिलो हुने, सहज हुने पारिदिन्छन्। कतिपय जेल अथवा यसरी प्रयोग गर्ने लुब्रिकेन्टहरूमा त त्यहाँ मलद्वारमा अर्को कुरा त फोहोर पनि हुन्छ नि त, त्यो दिशा आउने ठाउँ हो, त्यहाँ पचेको खानेकुराहरू चाहिँ अन्त्यमा त्यहीँ निस्किन्छ, त्यो गनाउने पनि हुन्छ, अप्ठ्यारो पनि हुने हुन्छ गनाएर भन्ने पनि अर्को एउटा पक्ष हो। यो पनि एउटा अप्ठ्यारो पक्ष हो। तर कतिपय जेलहरूमा जुन सहजताको लागि प्रयोग गरिन्छन् मलद्वार मैथुनमा, ती जेलहरूमा त्यस्तो फोहोरलाई, त्यस्तो मैलोलाई पगाल्ने र त्यो पगालेर त्यसलाई बगाइदिने अथवा त्यसलाई सफा गर्ने खालको तत्त्व पनि मिसाइएको पाइन्छ। त्यसपछि गन्ध नआउने खालको जेलमै केही बास्नादार तत्त्वहरू मिलाइएका हुन्छन् जसले साइड इफेक्ट गर्दैन, हानि गर्दैन। त्यस्तो किसिमको बास्नादार तत्त्वले मलद्वारबाट गन्ध अथवा फोहोरको गन्ध आउनुको सट्टा त्यसले एक किसिमको मिठो मिठो वातावरणमा बास्ना जस्तो फैलाइदिन सक्छ। यस किसिमका विभिन्न खाले जेलहरू अहिले पाइन्छन्। तपाईँले यौन चिकित्सकसँग सल्लाह गरेर तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। अब दुखाइ, मिठो मिठो दुखाइ त महिलाहरूले खोजेका हुन्छन्, तर आवश्यकताभन्दा बढी साह्रै हुरुक्क पार्ने गरी अथवा यौनको आनन्द नै हरण गर्ने गरी दुखाइ भयो भने के गर्ने भन्ने प्रश्न उठ्न सक्छ। यस्तो किसिमको दुखाइलाई कम गर्नको लागि पनि त्वचालाई, भित्री नरम छालालाई लट्ठ्याउने खालका विभिन्न छाला लट्ठ्याउने औषधिहरू भएका यस्ता जेलीहरू पनि पाइन्छन्, जुन जेलीले महिलाको मलद्वारको छालालाई त लट्ठ्याउँछ लट्ठ्याउँछ, पुरुषको लिङ्गलाई पनि छिटै वीर्य नझर्ने गरी ठिक्कसम्म नरम संवेदनशील बनाउँछ, जसले गर्दाखेरि एकातिर स्खलन ढिलो हुन्छ भने अर्कोतिर महिलालाई पनि प्रशस्त आनन्द आइरहन सम्भव हुन्छ। थुक अथवा अलिकति जेली अथवा योनिको रस प्रयोग गरेर मलद्वारमा औँलाले फिङ्गरिङ गर्नु सबभन्दा पहिले। फिङ्गरिङ भन्नाले मलद्वारभित्र औँला छिराउँदै कति पस्छ, त्यसपछि अलि बढी छिराउँदै, त्यसपछि अझ अलिकति घर्षण गर्दै त्यसरी गर्नुभयो भनेदेखि मलद्वारको पुवाल पहिले नै अलिकति फराकिलो हुन्छ र लिङ्ग प्रवेश गर्दाखेरि सहज हुन्छ। विभिन्न किसिमका सेक्स टोयहरू पनि मलद्वार मैथुनको लागि पाइन्छन् बजारमा। तपाईँले सेक्स टोय पसलहरूमा अझ राम्रो चिकित्सकको, यौन चिकित्सकको सल्लाहद्वारा तपाईँले त्यस्ता सेक्स टोयहरू प्रयोग गर्नुभयो भनेदेखि तिनीहरूको बनावट कुनै हानि नगर्ने, कुनै साइड इफेक्ट नगर्ने, तपाईँलाई एलर्जी नगर्ने, धेरै नदुख्ने, रोग अथवा घाउहरू नलगाउने किसिमका सेक्स टोयहरू पाइन्छन्। अब प्राकृतिक रूपमा गर्न सकिने अर्को एउटा कुरो म तपाईँलाई बताउँछु। महिलालाई घोप्टो परेर सुतेको बेलामा पछाडिबाट लिङ्ग प्रवेश गरेर गरिने जुन सम्भोग आसन हो नि, कामधेनु आसन अथवा घोडाघोडी आसन अथवा कुकुर आसन भनेर जसलाई विभिन्न नाउँबाट मानिसहरूले भन्ने गर्छन्, मानिसहरूले उल्लेख गर्ने गर्छन्, त्यस्तो आसनको प्रयोगले योनिभित्र लिङ्ग प्रवेश गर्दा लागेको चिप्लोले नै उसलाई मलद्वारभित्र, आफ्नो महिला साथीको मलद्वारभित्र पनि लिङ्ग प्रवेश गर्न सजिलो पार्छ। दुवै उत्तेजित अवस्थामा भएको हुनाले दुवैलाई धेरै दुखाइ अथवा धेरै अप्ठ्यारो पनि महसुस हुँदैन। यस्तो बेलामा दुवै पुवालहरूमा, योनिको पुवालमा पनि मलद्वारको पुवालमा पनि पटक पटक गरेर पालै पालो लिङ्ग प्रवेश गरेर घर्षण गर्यो भने त स्वर्ग नै पुगे जस्तो हुन्छ भनेर कतिपय महिला र कतिपय पुरुष हामीले जोसँग अन्तर्वार्ता लिएर चाहिँ आफ्ना रिसर्चहरू गर्छौँ, उनीहरूले बताउने गरेका हुन्छन्। अब कसरी तपाईँहरू आफ्नो मलद्वार मैथुनलाई सुरक्षित पार्नुहुन्छ, कसरी हानिरहित पार्नुहुन्छ, कसरी दुवैजनालाई आनन्द हुने खालको पार्नुहुन्छ भन्ने कुरा यो भिडियो हेरिसकेपछि तपाईहरूले अवलम्बन गर्ने व्यवहारले निर्धारण गर्छ। अहिले यति, धन्यवाद। फेरि अर्को भिडियो भेटौँला।